जस्तै हाम्रो कृषि एम्बुलेन्स चाहिँ अब गाउँ अब अहिले चाहिँ तिनवटा सहकारीलाई हामीले त्यो व्यवस्थापन गरेका छौँ र उहाँहरूले चाहिँ गाउँमा उत्पादन भएका कृषिजन्य वस्तुहरू त्यहाँ किसानहरूले चाहिँ त्यो बलेरोसम्म अथवा त्यो कृषि एम्बुलेन्ससम्म ल्याउने, उप चाहिँ सङ्कलन केन्द्रहरूमा जम्मा भएर त्यसपछि हामीले फिस्लिङमा तरकारी सङ्कलन केन्द्र छ, त्यो केन्द्रमा ल्याउने अथवा बजारमा लैजाने, भरतपुर अथवा नारायणघाट टाँडीमा पनि लान सकिन्छ उनीहरूले। त्यसले गर्दा किसानहरू आफ्नो 2-5 किलो 5-10 किलो चाहिँ तरकारी अथवा चाहिँ कृषिजन्य वस्तु बोकेर आफै बजार आउन पर्ने झन्झटिलो जुन थियो त्यो चाहिँ हटेको छ र त्यो चाहिँ कृषि एम्बुलेन्समै राख्ने, त्यहीँ जोखेर कति भाउ छ उसले चाहिँ त्यो भाउ प्राप्त गरेपछि बजारबाट उसले चाहिँ कृषि ड्राइभरले चाहिँ जुन हाम्रो बोलेरो ड्राइभरले अथवा ड्राइभरले नै उसलाई चाहिँ घरमा लैदिने, यो सुविधाले गर्दाखेरिमा किसानहरू आफ्नो समयको बचत, काम गर्न पायो, थप अर्को कामहरू बजार जाँदाखेरिमा चाहिँ त्यति झन्झटिलो गर्न परेन। यसले गर्दा उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ।
रैथाने बालीको प्रवर्धनमा पनि पालिकाले काम गरिराखेको भन्ने हामीले सुन्यौँ, यसमा के के छ उपलब्ध?
रैथाने बालीमा हाम्रो यहाँ चाहिँ फापर, कोदो, मकै, यहीँको चाहिँ लोकल बिरमफुल चामल, यसको उत्पादनलाई हामीले चाहिँ सहयोग गरिरहेका छौँ। खास गरी अब रैथाने बाली भन्ने बित्तिकै धेरै फल्दैन यो, होइन, अलिकति मासिँदै गएको, यसको बिउ जोगाउन पनि गाह्रो छ। तसर्थ यसलाई चाहिँ हामीले किसानहरूको माग अनुसार विभिन्न गाउँ गाउँमा होइन, थोरै थोरै ठाउँमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ बिउ संरक्षण गर्न भन्ने, होइन, उहाँहरूको चाहिँ कोदो अथवा मकैको पिठो अथवा फापरको पिठो चाहिँ बजारसम्म कसरी बिक्री गर्न सकिन्छ, हाम्रो चाहिँ अहिले कोसेली घरहरू बनाउने, जस्तै जलबिरेमा एउटा कोसेली घर हामीले चाहिँ बनाइसकेका छौँ, त्यहाँबाट बिक्री वितरण गर्ने। अब माथि मायाटार एरियामा पनि त्यो चाहिँ हामीले विकास गरिरहेका छौँ, होइन, फिस्लिङमा त्यसरी गर्ने भन्ने हाम्रो सोच छ। त्यहाँ कृषि एउटा बिल्डिङ चाहिँ हाम्रो तयार भइसकेको छ। त्यस्ता ठाउँबाट त्यस्ता रैथाने बालीहरूलाई चाहिँ जुन अनाज चाहिँ अनाजहरूलाई ल्याएर प्याकेजिङ गर्ने र बिक्री वितरण गर्ने हाम्रो सोच छ। त्यो चाहिँ हामीले चाहिँ सञ्चालन गर्ने एकदमै चाहिँ उसमा छ। जलबिरेमा सञ्चालन भइसकेको पनि छ, एउटा सहकारी संस्थाले त्यहाँ चलाइरहेको पनि छ। यसरी वृद्धि विकास गर्दै लग्यो भने किसानहरूलाई प्रत्यक्ष रूपमा फाइदा हुन्छ भन्ने हाम्रो बुझाइ छ।